कसले खानुभएको छ साथीहरू भकिम्लो?
फेरि यता धोएर गर्नुपर्ने हुन्छ। यता चाहिँ फेरि खाँदैछौँ हामीले।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव लिम्बू भ्लगमा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो म चाहिँ अहिले आइरहेको छु, देख्न सक्नुहुन्छ जङ्गलतिर टक्कसँगले। आज म टक्कसँगले अब चाहिँ म भकिम्लो ढाल्नेछु साथीहरू। अब कस्तो भने यो भकिम्लो भनेको चाहिँ अर्ग्यानिक चिज हो नि त, अर्ग्यानिक तरिका यसको चाहिँ एकदम दामी अमिलो बनिन्छ क्या। कस्तो भने सुरुमा लगेर टन्न पानीमा मजाले सुरुमा उमालेर हल्का यसको अमिलो रस निकाल्ने हो, त्यहाँदेखि मजाले त्यसलाई त्यो जुन पनि सुरुमा पानीमा पकाइन्छ अनि त्यो चाहिँ एकदम मजाले खारेर बिस्तारै थोरै बनाएर चाहिँ त्यहाँदेखि चाहिँ एकदम दामी अमिलो बनिन्छ होइन। त्यो चाहिँ अब कसरी बनाइन्छ कसो गरिन्छ भने त्यो सबै तपाईँहरूलाई म देखाउने नै छु। तर यो मेरो भिडियो चाहिँ कहिलेतिर अपलोड हुन्छ त्यो चाहिँ थाहा छैन, किनभने यो ढालेको अनि ढालेर लगेर सबै पकाएकोहरू सबै एकैचोटि यही एउटै भिडियोमा राख्नेछु साथीहरू। अब भिडियो चाहिँ तर कहिलेतिर अपलोड हुन्छ त्यो चाहिँ थाहा छैन होइन, तर जहिले भए पनि म अपलोड चाहिँ गर्नेछु साथीहरू। अहिले चाहिँ मैले एउटा बोटको भकिम्लो पनि काटेर चाहिँ भुइँमा झारिसकिसकेको छु, देख्न सक्नुहुन्छ है। सुरुमा चाहिँ सबै म काटेर झार्छु, त्यहाँदेखि टक्कसँगले भेला पारेर चाहिँ लानुपर्ने हुन्छ। कति हुन्छ त्यो चाहिँ थाहा छैन आज। म यसरी नै सबै ढालेर भुइँमा झार्छु, त्यहाँदेखि चाहिँ भेला पारेर टक्कसँगले बोरामा लाएर लानुपर्ने हुन्छ। अहिले चाहिँ साथीहरू मैले यता माथि माथि यता बोटको चाहिँ काटेर आइसकिसकेको छु होइन, यता माथितिरको चाहिँ काटेर आइसकेको छु। अब चाहिँ यो बोट छ झार्नु बाँकी, अब चाहिँ यहाँनिर टक्कसँगले चढेर झार्नुपर्ने हुन्छ। अब माथि चढेर जतिसम्म भेटिन्छ होइन त्यहाँसम्मको चाहिँ काट्नुपर्ने हुन्छ। अलिक सकेसम्म चाहिँ माथि माथि नै काट्नुपर्ने हुन्छ, आफूलाई थाम्नेसम्म गएर चाहिँ त्यहाँदेखि चाहिँ काट्नुपर्ने हुन्छ। बामफोकले ड्याङ्की ड्याङ पारेर अब चाहिँ यसमा म चढ्छु साथीहरू। हेरौँ मलाई कहाँसम्म थाम्दो रहेछ होइन, यसमा चाहिँ थाम्छ भन्ने भएपछि चाहिँ त्यहाँसम्म चाहिँ गएर काट्छु। हेरौँ भकिम्लो चाहिँ ठिक ठिकै फलेको छ यसले चाहिँ। अहिले चाहिँ साथीहरू मैले सबै यो पनि झारिदिइसकेको छु। यो भकिम्लोको बोट पनि यस्तो भएको छ। जस भकिम्लोको फल जति चाहिँ सबै झारिसकेको छु मैले। मलाई थाम्नेसम्म गएर चाहिँ यता चाहिँ यसको टुप्पामा थाम्दैन जस्तो लागेर त्यो पल्लोबाट नै यसको हाँगा समात्नु भेटेर उतै तानेर ढाल्नु चाहिँ मैले यसको पनि झारेँ त्यसरी नै, तर त्यो तान्दा चाहिँ लास्टै साह्रो गाह्रो भएको थियो क्या। एकचोटि त्यहाँनिर यताको काटिसकेर उता सर्दाखेरि, यता सुरुमा तान्दाखेरि त्यत्रो धेरै गाह्रो भएन, तर उता छुटेर जाँदाखेरि चाहिँ उता गएर भाँचिन्छ कि जस्तो भएको थियो पुरै। त्यही नै हो साथीहरू। अब चाहिँ झार्नु चाहिँ मैले झारिसकेको छु। अब सबै एकै ठाउँ भेला पारेर चाहिँ टक्कसँगले टिप्नुपर्ने हुन्छ, बोरामा लाउनु पर्ने हुन्छ। अहिले भकिम्लो पनि झारिसकेको छु। अब चाहिँ टक्कसँगले भेला पार्नुपर्ने हुन्छ। यसरी म चाहिँ सुरुमा भेला पार्छु, त्यहाँदेखि चाहिँ मसिनो भाँचेर लाउनु पर्ने हुन्छ बोरामा। टक्कसँगले सुरुमा चाहिँ भेला पार्ने हो। भकिम्लो चाहिँ मैले यहाँ यति चाहिँ भेला पारिसकेको छु। अब यता अलिअलि भेला पार्नु बाँकी छ। यो सबै अब लग्नु सकिँदैन। अब टक्कसँगले यो फलफल मात्रै यसरी भाँचेर लानुपर्ने हुन्छ। सुरुमा चाहिँ यसरी भेला पारिसक्नुपर्ने हुन्छ। यो पातहरू, यो लामो लामो भएको डाँख्लाहरू सबै फाल्नुपर्छ, त्यहाँदेखि चाहिँ लाने हो साथीहरू। अब चाहिँ म सुरुमा चाहिँ भेला पारिसकिहाल्छु। यहाँ माथि एकदम छ अलिअलि। अब त बोरा भरिन्छ होला सायद, त्यहाँ पर पनि भेला पारिराखेको छु मैले। मैले भकिलो पनि टिपेर भेला पारिसकेको छु। यो चाहिँ यस्तो मजाले मैले यहाँनिर पात खुर्केर ल्याएको छु, देख्न सक्नुहुन्छ। भकिम्लोको चुक कसले खानुभएको छ होइन, यो चाहिँ भकिम्लोको यत्तिकै पनि खानु मिल्छ, अनि चुक पारेर त झन् एकदम दामी हुन्छ। सो अब चाहिँ म सबै यो तुलेर बोरामा लाउनेछु। बोरा चाहिँ यहाँनिर छ। अहिले चाहिँ मैले टक्कसँगले भकिम्लो पनि धोक्रोमा चाहिँ लगाइसकेको छु, लगेर चुक पार्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म लिएर जान्छु घर। पुरै भारी पुगिसकेको छ भन्न मन छ मेरो। खासै त्यस्तो धेरै गरौँ त हुँदैन, अब चाहिँ लगेर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ साथीहरू हाम्रो चुक पनि पकाउन थालिसकेको छौँ होइन। भकिम्लोको चुक चाहिँ टक्कसँगले यहाँनिर चाहिँ अघि आमाले एक भाँडा चाहिँ पकाइसक्नु भएको छ, यो चाहिँ उसिनिसक्नु भएको छ। अब यसलाई टक्कसँगले तारेर यसको यो फल जति चाहिँ सबै फाल्नुपर्ने हुन्छ। यस्तो हुन्छ, यो चाहिँ फाल्नुपर्ने हुन्छ क्या त्यहाँनिर। अब त्यसको यो पानीको रस, पानी मात्रै राख्नुपर्ने हुन्छ। यो यसरी उसिनेपछि चाहिँ यसको यो रस चाहिँ सबै पानीमा झर्छ नि त अमिलो जति चाहिँ, अनि गोटी चाहिँ सबै फालिदिनु पर्ने हुन्छ यसको झ्याक्रा चाहिँ। त्यहाँदेखि रहेको पानीलाई चाहिँ अर्कै भाँडामा खार्नुपर्ने हुन्छ। हाम्रो भकिम्लो चाहिँ जम्मै गरी चाहिँ 5 बोरा थियो, एक बोरा चाहिँ त्यहाँनिर अघि लगिसक्नु भएको छ। अब यहाँनिर छ 3 बोरा, 4 बोरा, यहाँनिर छ साथीहरू 4 बोरा। तर यो 3 बोरा मात्रै भन्दा पनि हुन्छ क्या, यो त एउटा त अलिकति छ, त्यो पनि अलिक सानै बोरामा, यो दुईवटा बोरामा चाहिँ ठुल्ठुलो छ। अघि एउटा ठुलो बोरा चाहिँ लगेर उसिनि पनि सक्नु भएको छ आमाले। अब चाहिँ टक्कसँगले भकिम्लो उसिनेको उसिनेकै गर्नुपर्ने हुन्छ। अब कति दिन लाग्छ होइन त्यो चाहिँ थाहा छैन, अब एकै दिनमा हुँदैन नि त, धेरै दिन लाग्छ। दाउराहरू चाहिँ यस्तो छ, मैले चाहिँ अस्ति दाउराहरू पनि सबै ओसारिराखेको छु। यति छ दाउरा चाहिँ यहाँनिर सबै। अब यिनीहरू गिड्नु पनि पर्नेछ, कति त ठुल्ठुलोहरू छ, चिरेर पनि लाउनु पर्ने हुन्छ। अब चाहिँ हाम्रो भकिम्लो यहाँनिर अर्को भान पनि पाकिसकेको छ। अब यसलाई टक्कसँगले फेरि यता धोएर गर्नुपर्ने हुन्छ। यता चाहिँ फेरि खार्दैछौँ हामीले। भकिम्लो चाहिँ फेरि खार्दाखेरि चाहिँ यस्तो यो हलुङ्गेको भाँडाभन्दा यस्तो ताँबाको भाँडामा एकदम राम्रो हुन्छ। यहाँनिर चाहिँ अब यो चाहिँ पाकिसकेको, अब यसलाई चाहिँ उतारेर सफा पानीले हल्का पखाल्नुपर्ने हुन्छ यसको रस। त्यहाँदेखि चाहिँ यसरी नै यहाँनिर लाएर खार्नुपर्ने हुन्छ। यो चाहिँ अब पाकिसकेको, अब यसलाई उतार्नु पर्ने हुन्छ साथीहरू। यसरी अब यो भकिम्लो पकाउँदाखेरि खार्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो मुढाहरू दाउराहरू चाहिन्छ नि, त्यही भएर मैले चाहिँ अस्ति ठुल्ठुलो दाउराहरू ल्याएको थिएँ। यहाँ गिडी पनि राखेको छु।
सबै। भकिम्लो पकाउनु चाहिँ गाह्रै हुन्छ साथीहरू होइन। अब यो चाहिँ बिस्तारै खारेर थोरै बनाउनु पर्ने हुन्छ नि त बाक्लो। अब यो खार्नु चाहिँ एकदम धेरै टाइम लाग्छ क्या, उम्लिनु चाहिँ यस्तो खतरा गरी उम्लिरहेछ। अब यति यति नै पकाउँदाखेरि अझै 6-7 भान जति हुन्छ होला हाम्रो भकिम्लो चाहिँ जम्मै। अब पकाउनु चाहिँ धेरै नै टाइम लाग्छ।
हाम्रो भकिम्लो पनि पाकिसकेको छ, हामीले निकालेर चाहिँ चिसो पानीमा पखाल्दैछौँ। हल्का यसको रस हुन्छ नि त, अब रस पखालेर चाहिँ टक्कसँगले फेरि त्यहाँ लगेर खार्नुपर्ने हुन्छ। यसलाई फेरि छान्नु पनि पर्ने हुन्छ। यो चाहिँ अब फ्यालिदिनु क्या, हल्का पानीले पखालेर यहाँनिर निकाल्दैछौँ। चिसो पानीले अलिक छिटो सेलिन्छ नि त, नत्र भने त अब यस्तो ताते त पखाल्नु सकिँदैन।
आज चाहिँ अलिक चाहिँ राम्रो चाहिँ पाकेन क्या।
अलिक राम्रो पाकेन भन्दै हुन्छ आमा चाहिँ, तर हुन्छ अब उतारि त सकियो, अब फेरि पकाउने कुरा भएन। यसरी चिसो पानीले पखाल्नुपर्छ क्या, यसको रस निस्किन्छ है। अब यो चाहिँ फालिदिने हो नि। खोइ बुढा
भकिम्लो चाहिँ यो तरिकाले चाल्नु पर्ने हुन्छ साथीहरू। यसरी यो चाहिँ सुरुमा छप्पनीमा चाल्ने हो, अब अझै फेरि पनि चाल्नु पर्ने चाहिँ हुन्छ होइन। सबै अट्छ क्या नि आमा?
सबै त अट्दैन, यहाँ लाग्नु र अनि ऊ त्यता तारौँ।
अट्दो चाहिँ लाग्न त होइन, अट्ने रहेछ। अब चाहिँ साथीहरू अन्तिम हो, यो चाहिँ सलमा यसरी ठिकार्नु पर्ने हुन्छ। यसरी कसहरू टन्नै हुन्छ नि त, त्यही भएर यसरी कपडा छान पनि गर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ टक्कसँगले लगेर खार्नुपर्ने हुन्छ उता कटिङ। यत्रो साह्रो फोहोर हुन्छ क्या यो, त्यही भएर यसरी कपडा छान पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ अन्तिम चरण हो यति भएपछि चाहिँ अब चाहिँ टक्कसँगले खार्ने हो, त्यहाँदेखि चाहिँ चुक बनिन्छ।
त्यो पनि खानुपर्ने छ।
यो पनि हो, यो पनि तारिदिइहाल्नु। अब चाहिँ हाम्रो भकिम्लो पनि यतापट्टि चाहिँ अर्को नयाँ पाक्दैछ, यता चाहिँ खारिसकेको छ भन्दा पनि हुन्छ। यस्तो खालको चाहिँ हामीले यहाँनिर 4 भाँडाको यस्तो पानी चाहिँ यहाँनिर खारेको भकिम्लोको पानी चाहिँ यति भइसकिसकेको छ। अब चाहिँ यो चाहिँ उतार्नु पर्ने हुन्छ, त्यहाँदेखि फेरि त्यसलाई यहाँनिर खार्नुपर्ने हुन्छ। सुरुमा यसलाई चाहिँ उतारिहाल्नु पर्ने हुन्छ।
नमस्कार।
यत्तिको भइसकिसकेको छ। यस्तो 4 भाँडा सुकाएको हामीले यहाँनिर सुकाउनु चाहिँ अब सुरुमा चाहिँ भरिभरि, तर यत्तिको पातलो हुन्छ नि त सुरुमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। तर यो चाहिँ अलिक पाकेको छैन, योभन्दा चाहिँ अलिक बाक्लो कलर हुन्छ, रातो कलर हुन्छ। अहिले चाहिँ यस्तो भइसकिसकेको छ, यत्तिको भइसकिसकेको छ। यस्तो 4 भाँडा सुकाएको। अब चाहिँ यो चाहिँ रेडी भइसकिसकेको छ। अब उतारेर जम्बुमा लाउनु पर्ने हुन्छ सेलाएर चाहिँ। यता चाहिँ पाक्दैछ फेरि हाम्रो अर्कै नयाँ। यतातिर पनि छ। यो चाहिँ अब खार्नुपर्छ त्यहाँनिर लगेर टक्कसँगले। अहिले चाहिँ यहाँनिर हामीले छानिराखेको छौँ। यसलाई अझै फेरि कपडा छान गर्नु पनि बाँकी नै छ। यो चाहिँ अब पाकिसकेको, अब यसलाई चाहिँ उतार्नु पर्ने हुन्छ।
पनि पाकिसकेको छ, यहाँनिर खनाउँदैछु।
अट्दैन होला है सबै, अट्छ त। लु बसा लगेर बसाएर उयो अर्को लगाइदिइहाल त,
फुट्दैन। यहाँनिर चाहिँ अब फेरि हामीले अर्को खार्नुको लागि लगाइसकिसकेको छौँ।
उहाँ चाहिँ यति भयो, हिजोदेखिको खारेको यो चाहिँ यति भइसकिसकेको छ। बिहान यहाँको नअटेको यहाँ सानो बटुकोमा पनि राखेको छौँ। अब चाहिँ जम्बुमा लाउनु पर्ने हुन्छ।
बाक्लो भइहाल्दो रहेछ नि हौ, जमिँदो रहेछ नि।
भित्र लगाउँ म, फोहोर आउने रहेछ यहाँ।
अन्तिम भान चुक पाक्दैछ, खारिसकेको छ भन्दा पनि हुन्छ। अब चाहिँ यति भइसकेको छ, अब एकछिनमा चाहिँ पाक्छ। अब चाहिँ उतारेर टक्कसँगले जम्बुमा राख्नुपर्ने हुन्छ। हिजो पनि यति नै उतारियो, अब यो पनि पाकिसक्यो भन्दा पनि हुन्छ। अब चाहिँ उतार्नु लागेको। हेरौँ अब जम्मै चाहिँ कति हुँदो रहेछ।
हिजोको चाहिँ त्यही दुई जम्बु अलिकति भएको छ, अब आजको कति हुन्छ अब एकछिनबाट जम्बुमा भरेरै थाहा हुन्छ। त्यो चाहिँ सुरुमा चाहिँ यहाँनिर उतारेर लगेर जम्बुमा लाउनु पर्ने हुन्छ। अब एकछिनबाट
पाकिसकेको छ है भकिम्लो पनि, भकिम्लोको चुक एकदम दामी भइसकेको छ साथीहरू।
आजको चुक चाहिँ त्यो भएको छ। अब चाहिँ जम्बुमा लाउनु पर्ने हुन्छ। अहिले चाहिँ यो तातै छ, त्यही भएर यहाँनिर सेलाइराखेको। अहिले त अब लगायो भने जम्बु सबै बिलाइदिन्छ, त्यही भएर अहिले चाहिँ टक्कसँगले सेलाइराख्ने। अब एकछिन सेलिएपछि चाहिँ लाउनु पर्ने हुन्छ। यति छ साथीहरू आजको चुक चाहिँ। चुक पनि अहिले चाहिँ सेलिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। चुक चाहिँ एकदम बबाल छ होइन, तातो चाहिँ तातै छ हल्का चाहिँ, तर पनि धेरै सेलिसकेको छ। अब चाहिँ जम्बुमा लाउनु पर्ने हुन्छ। हेरौँ कति जम्बु हुँदो रहेछ होइन। म चाहिँ जम्बुमा लाउन आँटिरहेको छु। मैले चाहिँ चुक चाहिँ बोतलमा लगाइसकेको छु आजको चाहिँ। हिजोको चाहिँ आमाले लगाइराख्नु भएको थियो, आजको चाहिँ मैले लगाएको। आज त 3 जम्बु मात्रै भयो, ठ्याक्कै 3 जम्बु भयो। हिजोको चाहिँ 2 जम्बु, यो एउटा हो। हिजो चाहिँ 3 जम्बु थिएन, हिजोको चाहिँ 2 जम्बु अलिकति मात्रै हो। आजको चाहिँ 3 जम्बु थियो। देख्न सक्नुहुन्छ साथीहरू, चुक चाहिँ जम्मै गरी 5 जम्बु, यो 1 लिटरै होला त्यति छ। जम्मै गरी यहाँनिर कति बोतल हुन्छ, 5 तिया 15, 16, 17, 18 बोतल जति होला। जम्मै चुक चाहिँ यति भएछ साथीहरू हाम्रो चाहिँ। यसपालिको चुक चाहिँ यति नै हो। झन् त भकिम्लो अरू पनि छ टिपेर बनाउँदाखेरि, तर अब यसपालि चाहिँ यति मात्रै बनाउने भनेर यति मात्रै गरेको साथीहरू। फाइनल्ली आज चाहिँ हाम्रो चुक बनाउने काम पनि सकिसकेको छ साथीहरू। आजको लागि चाहिँ अब यति नै हुनुपर्छ भिडियो चाहिँ। कस्तो लाग्यो साथीहरू भिडियो कमेन्ट गरिदिनु होला साथीहरू।
राम्रो लाग्यो।
साथसाथै च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कहाँबाट हेर्दै हुन्छ भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला। साथसाथै भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै। See you next vlog. Bye bye गाइजहरू।